दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका सबै जनताको पहुँचमा खानेपानी पुगोस् भन्नका लागि सबैजसो जिल्लामा खानेपानीका योजनाहरू सञ्चालन गरेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डडेलधुराका अनुसार विगतमा पिउने पानीको धारा नभएका ठाउँमा अहिले सुदूरपश्चिम प्रदेश सरकारले एक घर एक धाराको अवधारणा अनुसार काम गरिरहेको छ। डडेलधुरा जिल्लाका सबैजसो स्थानीय तहमा पिउने पानीको सहज पहुँचका लागि काम गरिरहेको प्रदेश सरकारले चालु आर्थिक वर्षमा पनि त्यहाँ योजनाहरू कार्यान्वयनका चरणमा रहेको जनाएको छ। प्रदेशका पहाडी जिल्लाका सबै क्षेत्रमा खानेपानीको पहुँच विस्तारमा अन्य कस्ता प्रयास र प्रगति भएको छ त हेरौँ हाम्रा सहकर्मी निर्मला खडायतले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डडेलधुराका प्रमुख इन्द्रबहादुर सुवारसँग गरेको कुराकानी।
म चाहिँ यो सहरी विकास तथा भवन कार्यालय धनगढीमा कार्तिकसम्म म यतै थिएँ। कार्तिकको 29 गतेमा त्यहाँ सरुवा भएर त्यहाँ हाजिर हुन गएको। त्यो त्यति बेलासम्म त्यहाँ प्रगति थिएन, कुनै जिरो प्रगति थियो।
हजुर।
त्यसपछि म गइसकेपछि अहिलेको अवस्थासम्म आफूले डटेर काम गरिसकेपछि अहिले 30% क्रस प्लस प्रगति गरेको छु। भौतिक वित्तीय प्रगति, भौतिक प्रगति चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ टन्नै भएको छ।
हजुर। हजुर।
अब उपभोक्ताले चाहिँ उपभोक्ताबाट काम हुन्छ हाम्रो प्रायः जस्तो।
हजुर।
हामीले चाहिँ सामानहरू चाहिँ पाइप खरिद गर्नुपर्छ, फिटिङ सामान किन्नुपर्छ, त्यो चाहिँ हामीले कार्यालयबाट टेन्डर गरेर किन्छौँ। त्यो उपभोक्तालाई उपलब्ध गराएर बाँकी निर्माण कार्य उपभोक्ताबाट गराउँछौँ हामी। त्यसरी काम भइरहेको छ। र चाहिँ उपभोक्ताले चाहिँ पेमेन्ट मागेको, भुक्तानी मागेको आधारमा त हाम्रो भौतिक प्रगति चाहिँ 70% जति क्रस भइसकेको छ।
हजुर।
तर वित्तीय प्रगति किन 30 मात्रै भयो भनेपछि अब त्यो भौतिक प्रगति गर्यो, उसले भुक्तानी माग्यो भन्ने बित्तिकै हामीले चाहिँ भुक्तानी दिन सक्दैनौँ।
हजुर।
किन सक्दैनौँ भनेपछि चाहिँ अब त्यहाँ गएर हेर्नुपर्छ त्यो काम। वास्तवमा उहाँले चाहिँ हाम्रो चाहिँ डिजाइन स्पेसिफिकेसन सम्झौता हामीले चाहिँ कुन गुणस्तरको बनाउनु भनेको थिएँ, कुन साइजको बनाउनु भनेको थिएँ, त्यो अनुसार बनाएको छ कि छैन, होइन?
हजुर।
उसले दाबी गरे अनुसारको चाहिँ उसले चाहिँ क्वान्टिटी अनुसार त्यहाँ काम भएको छ कि छैन, त्यो सबै हेर्छौँ।
हजुर।
हेरिसकेपछि पेमेन्ट दिने हो। त्यसको चाहिँ त्यही भएर त्यो अनुगमनको पार्टको लागि चाहिँ कर्मचारीहरूको अभाव भएको कारणले, प्रशस्त कर्मचारी नभएको कारणले बिस्तारो अनुगमन भइरहेको छ। स्लो कर्मचारी आज एक ठाउँमा जान्छ, भोलि अर्को ठाउँमा जान्छ, पर्सि अर्को ठाउँमा जान्छ। दुई जिल्ला हेर्नुपर्छ। त्यसपछि डडेलधुरा र बझाङ दुई जिल्ला हो।
हजुर।
दुई जिल्ला हेर्दाखेरि समय लाग्ने हुनाले गरेको भौतिक प्रगतिमा खर्च गर्न सकिएको छैन।
हजुर।
त्यस कारण चाहिँ जति हेरिन्छ त्यतिको पेमेन्ट गर्दा 30% वित्तीय प्रगति भएको छ, भौतिक प्रगति चाहिँ बढी भएको छ। कोही भुक्तानी गर्न नसकेको कारणले वित्तीय प्रगति देखेको छैन।
हजुर। अहिले यहाँहरूको कार्यालयबाट के कति काम चाहिँ अथवा के कस्ता कामहरू चाहिँ भइरहेका छन्?
हाम्रो कार्यालयमा चाहिँ खानेपानी नै हो, शुद्ध खानेपानी दिलाउने उपभोक्तालाई। एउटा चाहिँ पहाडको चाहिँ गाउँको माथि सिरानतिर जो चाहिँ अग्लो ठाउँमा भएको मुहानबाट पानी ल्याएर चाहिँ दिने सिस्टमलाई ग्राभिटी सिस्टम भन्छ, होइन?
हजुर।
अब त्यो मुहान चाहिँ माथि गाउँको नै गाउँको क्लस्टरको समुदायको माथि सिरानमा मुहान छैन, उनीहरू चाहिँ माथि डाँडामा छन्, माथि मुहान छैन, पानी चाहिँ तल खोलामा छ भनेपछि त्यसलाई चाहिँ तानेर लिफ्ट सिस्टमबाट पनि पानी लगेर हामीले खुवाउने दुई किसिमको योजना हामीले चाहिँ हाम्रो कार्यालयले सञ्चालन गरिरहेको छ।
हजुर। प्रदेश सरकारले पहाडी जिल्लाका जनताहरूलाई बजेटमा अलिकति पछाडि पार्यो भन्ने खालका गुनासाहरू आइरहँदा यहाँले पहाडी जिल्लाकै कार्यालय सम्हालिरहँदा के चाहिँ अनुभव गर्नुभएको छ?
होइन, त्यस्तो बजेटमा कम पारे जस्तो लाग्दैन, भएको बजेटै खर्च हुन सकिरहेको छैन, होइन?
हजुर।
अहिले पनि चाहिँ 30% मात्रै वित्तीय प्रगति भएको छ, 70% चाहिँ भौतिक प्रगति चाहिँ उहाँहरूले चाहिँ भुक्तानी मागेको चाहिँ आधारमा देखिए तापनि प्रगति त 30% भएको छ।
हजुर।
पैसा चाहिँ धेरै हालेपछि पनि अझ त्यो पनि खर्च नहुन सक्छ। त्यस कारण चाहिँ भएको बजेट नै खर्च गर्न सक्यो भने प्रशस्त बजेट हाले जस्तो लाग्छ मलाई त।
हजुर।
अब त्यही हो, अब चाहिँ योजनाहरू धेरै छन्, योजनाहरू धेरै भएको कारणले चाहिँ सानसाना योजनाहरू भएको कारणले त्यो योजनाहरू सम्पन्न हुने चाहिँ अवधि बढी लाग्ने भयो, वर्ष बढी लाग्ने भयो।
हजुर हजुर
त्यो योजनाको सङ्ख्या कम गरेर चाहिँ बजेट गर्ने हो भने यो भएको बजेट नै प्रशस्त हुन्छ।
हजुर
अब 200-250 वटा योजना छ, कहीँ 5 लाख, कहीँ 10 लाख, कहीँ 20 लाख, यसरी बजेट हाल्दाखेरि चाहिँ योजना चाँडो सम्पन्न हुन्न। माथि मुहानतिर काम गर्दै आयो, तल जनताको त धारासम्म पुग्ने बेला माथि चाहिँ बिग्रिसकेका हुन्छ। हो, त्यस कारण चाहिँ बजेट चाहिँ ठिक छ, बजेटको एमाउन्ट चाहिँ टोटलमा ठिक छ, तर योजना प्रोजेक्टको सङ्ख्या बढी भएको हुनाले चाहिँ अलि चाहिँ हामीले चाहिँ लास्ट अन्तिमसम्म चाहिँ सम्पन्न गर्ने बेलासम्म चाहिँ खानेपानीको जुन गुणस्तर मेन्टेन हुनुपर्ने हो त्यो चाहिँ अहिले चाहिँ हुन समस्या पर्छ।
हजुर
यस कारणले
हजुर। अब यो खानेपानीका धाराहरू पनि यहाँहरूले जडान गरिराख्नु भएको छ, प्लस खानेपानी नपुगेका ठाउँमा खानेपानी पुर्याउने र अधिकांश ठाउँमा स्वच्छ खानेपानी पुर्याउने यहाँहरूले काम गरिराख्नु भएको छ। तथ्याङ्गत रूपमा भन्दाखेरि कति जति धाराहरू जडान गरियो होलान् अथवा यो अवधिमा तपाईँ गइसकेपछि कति जति जनसङ्ख्यालाई चाहिँ त्यहाँ पिउने पानीको पहुँचमा ल्याउनु भयो?
अब त्यहाँ चाहिँ धाराहरू चाहिँ अहिले हालसम्म चाहिँ लगभग चाहिँ डडेलधुरा जिल्ला र बझाङ जिल्लाको चाहिँ दुइटै जोड्ने हो भने हामीले 400-500 वटा धारा चाहिँ हामीले निर्माण गरिसकेको छौँ। जनताले पानी पिउन थालिसकेका छन् होइन।
हजुर
जनसङ्ख्या त अब चाहिँ 400-500 धारा भनेपछि त एउटा चाहिँ धारामा चाहिँ अहिले एक घर एक घर एक घर एक धारा भन्ने चाहिँ अहिले सिद्धान्त छ।
हजुर
एउटा घरमा अब चाहिँ केही नभए पनि 500 5 5 6 जनसङ्ख्या हुन्छ। 6 5 30 भन्नाले चाहिँ 3000 जनसङ्ख्या त्यसरी देखिन्छ।
हजुर। अब यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा यहाँले काम गर्दै गर्दाखेरि अघि पनि भन्नुभयो कि धेरैजसो योजनाहरू आउँछन्, ती धेरै योजनामा काम गर्दै जाँदाखेरि बजेटको अभाव हुन्छ भनेर भन्नुभयो। यहाँले अनुभव गर्नुभएको जस्तो आगामी आर्थिक वर्षको लागि पनि प्रदेश सरकारले बजेटको तयारी गरिरहँदा के कुरालाई चाहिँ सुधार गरेर लग्नुपर्छ जस्तो लाग्छ योजनाहरू छनौट गर्दै गर्दाखेरि?
योजना छनौट गर्दा चाहिँ हामीले चाहिँ यो आफ्नो चाहिँ मन्त्रालयको प्रगति समीक्षा पनि यो कुरा राखिसकेको छौँ।
हजुर
योजना छनौट गर्दा नयाँ योजना चाहिँ खालि चाहिँ डिजाइन एउटा प्लानिङको लागि मात्रै नयाँ योजनामा पैसा राख्ने, जस्तै चाहिँ एउटा योजनाको डिपिआर बनाउनलाई चाहिँ 1.5 देखि 2 लाख रुपियाँ लाग्छ।
हजुर
हो, त्यो योजनामा 1.5 देखि 2 लाखभन्दा बढी पैसा नराख्ने, नयाँ योजना लिनै छ भने सकभर नयाँ योजना नलिने।
हजुर
200-250 योजना अहिले छन्, त्यसलाई पहिला चाहिँ सम्पन्न गर्नतिर लागौँ।
हजुर
नयाँ योजना चाहिँ त्यसपछि चाहिँ त्यो सम्पन्न हुनतिर गइसकेपछि पछि चाहिँ बिस्तारै नयाँ योजना थप्ने, थप्ने वर्ष भने पनि चाहिँ प्लानिङमा लगाउँ त्यो योजनालाई।
हो
प्लानिङ यो पहिलो वर्ष चाहिँ प्लानिङ फेजको लागि चाहिँ मात्रै पैसा राख्ने, त्यसको लगत estimate design survey design लगत एस्टिमेट तयार गर्नलाई मात्रै पैसा राखौँ।
हजुर
त्यति मात्रै राखेपछि के हुन्छ भनेपछि चाहिँ हतार हुँदैन योजना इम्प्लिमेन्ट गर्न, हतार भएपछि योजना बिग्रिन्छ।
हजुर
मजाले चाहिँ डिजाइन बनाएर यो वर्ष डिजाइनमा राख्ने पैसा, किताब तयार हुन्छ, अनि अर्को वर्ष फर्स्ट आवरमा चाहिँ उपभोक्तालाई बोलाएर काम चाहिँ को एग्रिमेन्ट हुन्छ, काम हुन्छ।
हजुर
अब चाहिँ सुरुको वर्ष नै 10-20 लाख रुपियाँ, 20 लाख रुपियाँ, 30 लाख रुपियाँ राखिदिएपछि के हुन्छ, हाम्रो खानेपानीमा चाहिँ योजनाको सर्वे डिजाइन एस्टिमेट गर्ने पिरियड समय भनेको वैशाखदेखि जेठ हो।
हो
वैशाख जेठ किन हो भनेपछि चाहिँ मुहानको पानी चाहिँ पहिला यतातिर चाहिँ कार्तिक मङ्सिर फागुनसम्म पनि चाहिँ मुहानको पानी सुकेको हुन्न। जब ड्राई सिजन हुन्छ, ड्राई सिजनमा वास्तविक मुहानमा क्षमता कति हो, मुहानको डिस्चार्ज कति हो भनेको त्यति बेला थाहा पाइन्छ।
हजुर
अब वैशाख जेठमा सर्वे गर्ने, असाढमा काम गर्ने, अनि त्यो पैसा त कसरी काम लाग्छ, कामै लाग्दैन, त्यो पैसा त फ्रिज हुन्छ।
हो
त्यस कारणले चाहिँ योजनाको चाहिँ प्लानिङ मात्रै गर्नुपर्छ पहिलो वर्ष, यदि नयाँ योजना राख्नु छ भने।
हजुर
हामीले त्यो सुझाव दिएको छु, त्यही अनुसार नै जानुपर्छ।
हजुर। अब यो यहाँले अब धेरैजसो काम गरिसक्नु भएको छ कार्यालयबाट, एकपटक सम्झिँदाखेरि यहाँहरू जानुभन्दा अगाडि त्यहाँको स्थानीयको खानेपानीमा पहुँच कस्तो थियो?
खानेपानी यस्तो छ, खानेपानी त लगभग लगभग चाहिँ आजभन्दा धेरै वर्ष पहिले नै, 4-5 वर्ष, 6-7 वर्ष पहिले नै टोटल नेपाल अधिराज्यभरि 80 85 90% नै पुगिसकेको हो कभरेज।
हजुर
तर खानेपानी कस्तो हुन्छ भनेपछि चाहिँ एकचोटि बनाएपछि त्यो सधैँ दिगो रहिरहन्न, उपभोक्ताले पनि त्यसलाई मेन्टेनेन्स गरेर खान सक्नुपर्छ एउटा कुरा।
हजुर
अर्को कुरा दैविक प्रकोपका घटनाहरू, यो वर्ष चाहिँ कार्तिक मङ्सिरमा भयङ्कर दैविक प्रकोपको घटना घट्यो, सारा बनेका खानेपानी पनि सब नष्ट भए, फेरि त त्यसको चाहिँ कभरेज त फेरि तल गिरिसक्यो।
हो हजुर
त्यस कारण चाहिँ यसको चाहिँ कभरेज सधैँ चाहिँ कन्सटेन्ट रहन्न, घटबढ भइरहन्छ यो कभरेज त।
हो हो
फेरि अब त्यो बाढी पहिरोले भएको चाहिँ योजनाहरूमा फेरि चाहिँ बजेट छुट्याउनु पऱ्यो, फेरि त्यसलाई मर्मत गर्नु पऱ्यो, फेरि पुनर्निर्माण गर्नु पऱ्यो, अनि फेरि चाहिँ पुरानो ठाउँमा पुग्छ। होइन भने त कभरेज त तलमाथि भइरहन्छ। सधैँ चाहिँ हामीले चाहिँ 80 पुगायौँ, 85 पुगायौँ, 90 पुगायौँ, यो सधैँ रहन्छ, फेरि 100मा पुग्छ भनेर चाहिँ यो आश गर्न सकिँदैन खानेपानीमा। खानेपानी बहुत गाह्रो छ। खानेपानी
ओहो, भनेपछि विगतभन्दा अहिले पहुँच केही सुधार त भयो होला यहाँहरू गइसकेपछि?
सुधार होइन, अब त्यो बाढी पीडितको चाहिँ उसमा छ चाहिँ जनताहरूले माग गरेको उनीहरूको बिग्रिएको ठाउँमा त पैसा आएन अहिलेसम्म, त्यसमा चाहिँ केही हामीले गर्न सकेका छैनौँ होइन।
हो
जो नयाँ कर्म योजनाहरू बनिरहेको छ त्यसमा हामी लागेको छौँ, त्यसमा लागेको आधारमा चाहिँ अब घटेको पनि छ। अब हामीले चाहिँ निर्माण गरेर बढ्यो होला, त्यसले चाहिँ सरप्लस चाहिँ कम नै छ, पहिलाको भन्दा चाहिँ बढी छैन।
हजुर, अब यो योजनाहरू अहिले पनि कार्यान्वयनको चरणमा होलान्, तर धेरैजसो ठाउँहरूबाट गुनासो आउँछ कि काम हुन्छ तर गुणस्तर काम हुँदैन, धेरैजसो ठाउँमा त्यो पनि गुनासो आइरहेको हुन्छ। अनुगमनको बाटोलाई यहाँहरूले कसरी हेरिराख्नु?
त्यही त मैले अघि पनि सुरुमा पनि भने, अनुगमन कस्तो छ भनेपछि हामी चाहिँ दुई जिल्ला हेर्ने, बझाङ र डडेलधुरा, होइन।
हजुर हजुर
बझाङमा एउटा इन्जिनियर छ, डडेलधुरामा एउटा इन्जिनियर छ, बझाङमा एउटा ओभरसेर छ, डडेलधुरामा एउटा ओभरसेर छ। बझाङमा दुईवटा टेक्निसियन छन् प्राविधिक, डडेलधुरामा दुईवटा प्राविधिक टेक्निसियन।
हजुर
बाँकी जति राखेको छु एक्स्ट्रा दुई चारजना त्यो चाहिँ ज्यालादारी भरमा चाहिँ कुनै चाहिँ नेपाल सरकारले उपलब्ध गराएको होइन कि हाम्रो चाहिँ विनियोजित बजेटमा जो कन्टिजेन्सी एमाउन्ट हुन्छ 4%, त्यसमा चाहिँ अलिकति चाहिँ अनुगमनको पाटोलाई अलिक बलियो बनाउन भनेर चाहिँ एक्स्ट्रा कर्मचारी राखेको छु।
हजुर
तर एक्स्ट्रा कर्मचारी यदि राख्न सकेको छैनौँ कि प्रशस्त चाहिँ यदि राख्न सकेका छैनौँ।
हजुर हजुर
अब भन्नुहोस्, 250वटा योजनामा आज एक दिन एउटा योजनामा बस्यो भने पनि एउटा कर्मचारी 2 दिन बस्यो भने 250वटा योजनामा कति हुन्छ?
हो, गाह्रो गाह्रो छ।
500 दिन, 500 दिन।
हो,
सालमा कति दिन हुन्छ? 365 दिन। अनि त्यो अनुगमन कसरी हुन्छ? हुँदै हुन्न। राम भरोसा हो सबै हो। उपभोक्ताको लागि खानेपानी हो, उहाँहरूले चाहिँ आफ्नो खानेपानी हो, मेरो खानेपानी हो, म राम्रो बनाउँछु भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो चाहिँ क्वालिटी मेन्टेन हुने हो, होइन।
हजुर
हाम्रो घरमा हो भने त हामीसँग कर्मचारी छैन, हामी त्यति बसेर मजाले काम गराउन सक्दैनौँ। हामीले चाहिँ मजाले बसेर काम गराउने हो, यति बालु, यति सिमेन्ट, यति सरिया हाल्नुपर्छ, यस्तो बनाउनुपर्छ भनेर हामीले चाहिँ आफैले बसेर गर्ने हो भने त त्यो क्वालिटी एकदम हामीले भने जस्तो मेन्टेन हुन्छ।
हजुर
त्यो बस्नु त्यसरी बसेर गर्नुको लागि हामीसित कर्मचारी छैन, अभाव छ एकदम।
हजुर, कर्मचारीको अभाव छ अहिले पनि कार्यालयमा। त्यही त अनुगमनको पाटो धेरैजसो स्थानीयबाट गुनासो आइरहँदा कार्यालयले अनुगमन गरेन, कार्यालयले अनुगमन गरेन भन्ने आइरहँदा स्थानीयको चाहिँ दायित्व कतिको हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यही त भन्ने नि, जसको खानेपानी हो, जसको चाहिँ नेपाल सरकारले चाहिँ यो एडिबीले सुरुमा योजना लागू, यो चाहिँ नीति लागू गर्दाखेरि एडिबीले के भनेको हो भनेपछि चाहिँ जसको चाहिँ योजना हो, जसको लागि योजना बनेको हो, उसैलाई दिउँ जिम्मा।
हजुर
उसले कन्ट्रिब्युसन पनि गर्छ, बाँकी सरकारले लगानी गरिदिन्छ। त्यसपछि उसमा एउटा चाहिँ ओनरसिप हुन्छ।
हजुर
मैले पनि त्यति लगानी गरेको छु, 20%, 10%, 15% कति हो, मेरो परिश्रम, मेरो पसिना यहाँ चुहिएको छ, मेरो पनि यो मेरो सम्पत्ति हो भन्ने उसलाई चाहिँ आफ्नो अपनत्व हुन्छ भनेर चाहिँ सर नेपाल एडिबीले सुरुमा नीति बनाउँदाखेरि यो जनतालाई नै दिनुपर्छ काम गर्न, उनीहरूले बलियो बनाउँछन् भनेर ठेकदारी प्रथाबाट त्यहाँ दिइएको हो।
हो, हजुर
अब उहाँहरू नै चाहिँ म चाहिँ राम्रो बनाउनुहुन्न भने त कसको दोष र उहाँहरूको दोष हो।
हो।
त्यस कारण चाहिँ होइन, त्यस कारण चाहिँ मेन पार्ट चाहिँ उपभोक्ताकै हो, उहाँहरूकै हो। जनप्रतिनिधिले उपभोक्तालाई चाहिँ रेस्पोन्सिबल बनाउनु पर्यो।
यहाँको यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय डडेलधुराको प्रगति हेर्दै गर्दाखेरि चालु आर्थिक वर्षको अब हामी अन्तिम चौमासिकमा पनि छौँ, कति जति चाहिँ खर्च होला जस्तो लाग्छ?
खर्च त अब 80% जति भइहाल्छ, किनकि 70% भौतिक प्रगति भएको छ। त्यसलाई चाहिँ अनुगमन गरेर भएको हो होइन, कति भएको छ नाप जाँच गरेर भुक्तानी दिने मात्रै बाँकी हो।
हजुर,
भुक्तानी दिएपछि 80% त मजाले खर्च हुन्छ, प्रगति हुन्छ।
आगामी आर्थिक वर्षको लागि यो कार्यालयको योजना के कसो बनाउनु भएको छ? आउँदो आर्थिक वर्षको पनि प्रदेश सरकारले तयारी सुरु गरिसक्यो।
योजना हामीलाई चाहिँ गत वर्ष यो रनिङ वर्ष चाहिँ 78-79 मा चाहिँ जति बजेट थियो त्यो अनुसारको कार्यक्रम बनाउने भन्ने हामीलाई सिलिङ प्राप्त भइसक्यो।
हजुर
त्यो अनुसार हामीले चाहिँ जुन कर्मागत योजना थियो त्यसैमा हामीले बजेट चाहिँ सम्पन्न हुने योजनामा चाहिँ प्राथमिकता दिएर नयाँ योजनामा कम राखेर सम्पन्न हुने योजनामा प्राथमिकता दिएर त्यसरी हामीले चाहिँ बजेट कार्यक्रम बनाएर पेस गरिसकेका छौँ।
हजुर, सहरी विकास तथा भवन कार्यालय डोटी पनि हेरिराख्नु भएको छ, त्यो कार्यालयको काम चाहिँ के कति भइरहेको छ अथवा के काम चाहिँ अहिले भइरहेको छ कार्यालय?
सहरी विकास कार्यालय चाहिँ को चाहिँ काम चाहिँ वास्तवमा चाहिँ त्यति स्पष्ट छैन, किनभनेपछि चाहिँ अब यो सामुदायिक भवनहरू बनाउने, सानसानो सामुदायिक भवन बनाउने यस्तो यस्तो काम त्यति राम्रो मलाई लागिरहेको छैन।
हजुर
हामीले चाहिँ वास्तवमा चाहिँ ठुल्ठुला चाहिँ सभा हलहरू होइन, कबड हल, खेलकुद मैदान, अनि चाहिँ सहरमा चाहिँ के अरे चाहिँ खानेपानीका ड्रेनेजहरू यस्तोतिर हामीले चाहिँ बढी लाग्नुपर्ने हो।
हजुर
मैले पर आफ्नो चाहिँ मन्त्रालयको चाहिँ प्रगति समीक्षा गोष्ठीमा पनि यो कुरा राखेको, हामी सानसानो कामतिर नलागौँ, यसले चाहिँ राम्रो चाहिँ आउटपुट दिन्न।
हजुर हजुर
हामीले चाहिँ जनतालाई चाहिँ फाइदा हुने खालका चाहिँ ड्रेनेज सिस्टमहरू, सहरमा चाहिँ ड्रेनहरू, फोहोर पानी फाल्ने ड्रेनहरू, अनि खेलकुद मैदान, कबड हलहरूतिर लागौँ। ठुल्ठुला सभा हलहरू चाहिँ जिल्लामा कुनै कार्यक्रम गर्नु पऱ्यो भने अथवा चाहिँ नगरपालिका गाउँपालिकामा कुनै कार्यक्रम गर्नु पऱ्यो भने ठुल्ठुलो सभा हल बनाइदिने, त्यहाँ त्यो राम्रो हुन्छ भनेपछि चाहिँ अब हामी त्यस्तैमा लाग्ने हो भन्ने खालको कुरा भएको छ।
हजुर हजुर
अहिलेसम्म त यही भइरहेछ, सामुदायिक भवनहरू बनाउने काम भइरहेछ, विभिन्न राजनेताहरूको नाममा चाहिँ प्रतिष्ठानहरू बनाउने काम भइरहेछ होइन।
हजुर हजुर
अनि च्याम्बर अफ कमर्स जस्ता चाहिँ भनौँ न, यो त्यो पनि ठिकै हो। च्याम्बर अफ कमर्स जस्ता चाहिँ खप्तड रङ्गशाला भन्ने चाहिँ त्यहाँ राजपुरमा त्यो बनिरहेको छ। च्याम्बर अफ कमर्स तल चाहिँ पिपलातिर पारी बगरमा बनिरहेको छ।
हजुर
अनि डोटीमा चाहिँ बढी मालिका खेलकुद मैदान भन्ने त्यो पनि राम्रो काम भइरहेको छ हैन।
हजुर
अनि बाँकी चाहिँ यस्तै खेलकुद त्यो नेताहरूको नाममा चाहिँ प्रतिष्ठानहरू, निरङ्कारी भवनहरू, ओम शान्ति भवनहरू, यस्ता यस्ता कामहरू त्यहाँ भइरहेका छन्।
हजुर।
त्यहाँ पनि हालसम्म प्रगति चाहिँ त्यही 35% जति भएको छ वित्तीय प्रगति। भौतिक प्रगति त त्यहाँ पनि राम्रै भएको छ। त्यही अनुगमनकै पार्ट छ, हेर्ने भुक्तानी दिने भनेर हामी चाहिँ निवेदन आए जति हामीले पेमेन्ट दिन सकेका छैनौँ।
कर्मचारीहरूको के कस्तो छ यो कार्यालयमा चाहिँ?
कर्मचारी त्यही हो, जस्तै खानेपानी हो त्यहाँ पनि त्यस्तै अभावै छ। थायी कर्मचारी कमै छन्। थायी कर्मचारीमा एउटा म डडेलधुरा खानेपानीबाट काजमा सर भएर त्यहाँ हेरिदिने भनेर जिम्मेवारी मलाई दिए उनीहरूले, म त्यहाँ हेर्दैछु।
पक्कै पनि प्रदेश सरकारले ठाउँ ठाउँमा खेलकुदका भवन निर्माणदेखि ढल निकासका लागि पनि नाला निर्माणको काम गरिरहेको छ। खानेपानीमा घन्टौँ टाढा हिँड्नुपर्ने बाध्यता हटाउनका लागि मातहतका निकायलाई सक्रिय बनाएको प्रदेश सरकारले जनाएको छ। यस्तै सबैजसो जिल्लामा सहरी विकास तथा भवन कार्यालय मार्फत सरकारी भवन निर्माण गर्नुका साथै सामुदायिक भवन निर्माण, प्रतिष्ठान निर्माण, ज्येष्ठ नागरिक भवन निर्माण लगायतका काममा पनि प्रदेश सरकारले चासो बढाएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि र पशुपालनमा आबद्ध व्यक्तिहरूका लागि विभिन्न सिप र अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जिल्लामा रहेका भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत किसानको उत्पादन बढाउने गरी योजनाबद्ध प्रयास भएका छन्। यसले सकारात्मक नतिजा दिइरहेको पनि छ। कञ्चनपुरबाट सहकर्मी रामसिंह ठगुन्नाले पठाएको यो सामग्री हेरौँ।
सुदूरपश्चिम प्रदेश सरकारले कृषिमा लगानी गर्दै आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सिर्जना गर्ने कार्यलाई निरन्तरता दिएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभिन्न सिप र अनुदानका कार्यक्रमहरू सञ्चालन गरेको छ। जिल्ला जिल्लामा रहेका भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत अनुदानका कार्यक्रमहरू सञ्चालनमा आएका छन्। कञ्चनपुरमा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले लोकल कुखुरा उत्पादनमा जोड दिएको छ। विभिन्न ठाउँहरूमा रहेका होमस्टेहरूलाई लक्षित गरी एकल रूपमा र ससानो पुँजीमा पनि सञ्चालन गर्न सकिने कुखुरा पालन व्यवसायलाई कार्यालयले विशेष ध्यान दिएको छ। न्यून आय स्रोत भएका परिवारले सानो लगानी गर्न सकिने गरी लोकल कुखुरा चल्ला वितरण गर्ने कार्य गरिएको छ। खास गरी कार्यालयले 14 नम्बर वडालाई प्राथमिकता दिएको छ भने पहिलो चरणमा 70 जना कृषकहरूलाई छनौट गरी कार्यक्रम सञ्चालन गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर पानसिंह ठगुन्नाले जीविकोपार्जनसँगै कृषकहरूलाई आयार्जन वृद्धि गर्ने उद्देश्यले लोकल कुखुरा पालन योजना अगाडि बढाएको बताउनु भएको छ। न्यून आय स्रोत भएका कृषकहरूले कुखुरा र अन्डा बिक्रीबाट आर्थिक लाभ लिनुका साथै बिस्तारै आफ्नो व्यवसाय विस्तार गर्न सक्ने उहाँले बताउनु भएको छ।
हामीले यो भीमदत्त नगरपालिकाको 14 नम्बर वडामा चाहिँ एउटा होमस्टे सञ्चालन गरेका छौँ र त्यो होमस्टेलाई चाहिँ जोड्ने हिसाबले यहाँ स्थानीय कुखुराहरू प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ गत वर्षदेखि यो कार्यक्रम सुरु गरिरहेछौँ। त्यसको लागि गत आर्थिक वर्षमा चाहिँ 50 जना कृषकहरूलाई छनौट गरेर उनीहरूलाई कुखुराको खोर बनाउने, कुखुराको चल्ला दिने, त्यो हिसाबले उनीहरूले कुखुरा पालन गरिरहेछन् र त्यसमा चाहिँ अहिले 20 जना यो वर्ष थप हुन्छन् अब गरेर हाम्रो 70 जना किसान हुन्छन् र उनीहरूले लोकल कुखुरा उत्पादन गरेर लोकल कुखुरा अन्डा उत्पादन गरेर होमस्टेसित त्यसलाई जोड्ने भन्ने हो हाम्रो उद्देश्य। होइन, त्यसको लागि भोलिका दिनमा आवश्यक पर्यो भने यदि यहाँभन्दा अझ उत्पादन बढ्यो भने अन्य ठाउँका बजारहरूमा लिङ्केज मिलाइदिने हामीले, अथवा अरू हाम्रो पहाडी जिल्लाहरूसित पनि सम्पर्क गरेर चाहिँ यहाँको उत्पादनलाई पहाडसम्म पनि पुर्याउन सकिन्छ। त्यसको लागि आवश्यक पर्ने बिचको जुन समन्वय गर्नुपर्ने काम छ त्यो पनि हामी गर्छौँ।
कुखुरा पालन कृषि समूहका अध्यक्ष विष्णु खातीले कुखुरा पालन व्यवसाय सुरु गरेसँगै धेरैजसो कृषकहरू रोजगार बनेको बताउनु भएको छ।
यसको उद्देश्य भन्नुपर्दा सर, हाम्रो गाउँमा 50वटा खोर बनाएको छौँ हामीले। 50वटामा 100-100 चल्ला दिँदाखेरि यो पनि अब गाउँमा गरिब निमुखा र स्पेसली भन्नुपर्दा तपाईँको यो थारू समितिमा धेरै सेवा पुगेको छ सर।
धेरै बेरोजगार युवाहरू व्यर्थमा समय खेर फाल्ने गरेको भन्दै यसले आयर्जनमा समेत टेवा पुगेको उहाँले बताउनु भएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सहयोगका कारण आफूहरूले कुखुरा पालन व्यवसाय गर्न पाएको भन्दै यसलाई आफ्नो नियमित व्यवसायको रूपमा विकास गर्दै जाने कृषकहरूको भनाइ रहेको छ। कुखुरा र अन्डा बिक्री वितरणबाट घर खर्च चलाउन र बालबालिकाहरूको शिक्षा दीक्षामा समेत सहयोग पुगेको उहाँहरूको भनाइ रहेको छ।
कुखुरा अलिअलि घर खर्च चलेको छ, बेचेर अलिअलि खाएको छ, त्यही हो, नुन तेल चलिरहेछ।
अहिले अन्डा दिइरहन्, 10-15वटा चल्ला छन् अहिले।
ठिकै छ सर, राम्रो भयो। अहिले भेटनरीले हामीलाई सहयोग गरे, घर खर्च चलिरहेछ, अन्डा बेचिरहेछौँ हामीले, कुखुरा राम्रै रेट पनि मिलिरहेछ, राम्रो भयो। हजुर, अझै भेटनरीले हाम्रो सहयोग गर्यो भने अझै हामी बढाउने सोच छ।
सहज ढङ्गले सानो लगानीमा घरमा गर्न सकिने व्यवसाय भएका कारण प्रदेश सरकारले न्यून आय स्रोत भएका व्यक्तिहरूलाई आयोजनमा वृद्धि गर्न यस प्रकारको कार्यक्रम सञ्चालनमा ल्याएको हो। यसले साना किसान र विभिन्न वर्गलाई फाइदा पुगेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले जनाएको छ।
थोरै थोरै पुँजीको सदुपयोग गरी व्यावसायिक यात्रामा हिँड्ने प्रयास गरिरहेका साना किसानहरूलाई यसरी गरिएको आर्थिक तथा सिपमूलक सहायताले राम्रो प्रतिफल दिएको छ। यसले बेरोजगार बनेर यत्तिकै बसेका युवाहरूलाई पनि श्रममा जोड्दै उत्पादन बढाउन र पारिवारिक आर्थिक अवस्था सुधार गर्न निकै मद्दत पुगेको छ। फेरि पनि कञ्चनपुरकै प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकारले कृषक समूहलाई कृषि औजार तथा बिउ बिजन उपलब्ध गराएपछि कञ्चनपुरको लालझाडी गाउँपालिकाका किसानहरू उत्साहित भएका छन्। यसबारे थप चर्चा गर्दैछन् कञ्चनपुरबाट सहकर्मी जुद्ध चौधरी।
सुदूरपश्चिम प्रदेश सरकारले कृषक समूहलाई कृषि औजार तथा बिउ बिजन उपलब्ध गराएपछि कञ्चनपुरको लालझाडी गाउँपालिकाका किसान उत्साहित भएका छन्। कृषि पेसामा निर्भर रहेका उनीहरू आधुनिक कृषि औजारको प्रयोग गर्दा उत्पादनमा वृद्धि भएको बताएका छन्। सुदूरपश्चिम प्रदेश कार्यालयले मुख्यमन्त्री नमुना कृषि गाउँ समन्वय समिति मार्फत लालझाडी गाउँपालिकाका 6वटा कृषक समूहका किसानलाई पम्पसेट, सिँचाइ motor, power tiller, mini tiller, spray टङ्की, धानको बिउ लगायतको सामान वितरण गरेको थियो। कृषि औजार पाउँदा अहिले खेत जोत्नका लागि राँगा गोरुको आवश्यक नरहेको एक किसान रूपा देवी राणा बताउँछिन्।
टेलर पावर लाइके हमके गोई के फिर आवश्यकता ना है, जेहे से हम गोई फिर ना पाले हैं और एक भैंसी पाल लै जेहे में हमके गजब है, हलो फिर ना चाह रहो है, हमके जा गजब फायदा है।
कृषि कार्यका लागि एकदमै उपयोगी भएको बताउँदै अर्का किसान भक्तबहादुर राणाले समय र पैसाको बचत हुने गरेको बताउँछन्।
पहिलाभन्दा सजिलो छ हजुर। त्यसको अब जोताइमा, त्यो गोडाइमा अब हामीले अब भनौँ उसरी गोड्नलाई अब हामीलाई धेरै टाइम लाग्ने थियो, अब त्यसले अलि हामीलाई छिटै हुने भन्यो, राम्रै छ।
यहाँका किसान कृषि पेसामा निर्भर रहेका छन्। परम्परागत कृषि औजार प्रयोग गरी खेतीपाती गर्दै आएका उनीहरू अहिले आधुनिक कृषि औजार पाउँदा दङ्ग छन्।
95% थारू समुदायको बसोबास रहेको लालझाडी गाउँपालिकामा किसानहरूको उत्थान तथा व्यावसायिकीकरणमा प्रदेश र स्थानीय सरकारले प्रयास गरिरहेका छन्। सरकारका यस्ता सहयोगले किसानले लाभ लिन पाएका छन्। अब थप खाँचो छ त यस्ता सहयोग प्राप्तिमा धेरैभन्दा धेरै किसानको पहुँच विस्तार गर्नु। अब डोटी जिल्लाको प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकारले शिक्षा क्षेत्रको विकासमा लगानी बढाएको छ। विद्यालयको शैक्षिक गुणस्तर बढाउन आवश्यक भवन निर्माण कार्यले प्राथमिकता पाएको छ। डोटीबाट सहकर्मी सुभाष नेपालीको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले आफ्ना प्रदेशका जनताको माग सम्बोधन गर्न विभिन्न प्रयास जारी राखेको छ। प्रदेशको समृद्धिका लागि शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकासमा पनि उत्तिकै टेवा पुर्याउँदै आइरहेको छ। यसै सन्दर्भमा डोटी जिल्लाको शिक्षा क्षेत्रको विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यहरू गर्दै आइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा 2017 सालमा स्थापना भई हालसम्म जीर्ण भवनहरूमा पठन पाठन गराइरहेको डोटी बहुमुखी क्याम्पस हाताभित्र 3 तले सुविधा सम्पन्न भवनको निर्माण कार्यले तीव्रता पाएको छ। 2017 सालमा स्थापना भई 2036 सालमा निर्माण गरिएका संरचना जीर्ण बन्दै गएपछि पठन पाठन गर्न गराउन समस्या हुने गरेको र अब सो भवन निर्माण पश्चात शिक्षण सिकाइ क्रियाकलापमा उल्लेख्य सुधार हुने क्याम्पस प्रमुख दिलानन्द जोशीले बताउनु भएको छ।
यो भवनले गर्दाखेरि विद्यार्थीहरूमा शिक्षण सिकाइ क्रियाकलापमा सहजता हुने भयो एक, बस्नको लागि सहजता हुने भयो दुई। अर्को कुरा, पुरानो भवनमा हाम्रो चाहिँ शौचालयको व्यवस्था थिएन, बाहिरतिर शौचालयको व्यवस्था थियो। गर्ल्स र बोइजको लागि अलग अलग अत्याधुनिक किसिमको, नयाँ किसिमको, मोडर्न किसिमको, उनलाई फेसिलिटी हुने किसिमको हाम्रो शौचालय थिएन। अहिले अब जुन हाम्रो प्रदेश सरकारबाट निर्माणाधीन हाम्रो क्याम्पसको शिक्षाको चाहिँ एउटा ब्लक छ, यसलाई मैले ए ब्लक भनेको छु। यो एक ब्लक जुन हुँदैछ त्यसमा चाहिँ भित्रै विद्यार्थीहरूका शौचालय, गर्ल्स अलग, बोइज अलग, स्टाफको लागि अलग, त्यस्तैले गर्ल्सहरूको लागि राम्रो चाहिँ खानेपानी, शुद्ध खानेपानीको व्यवस्था, विद्यार्थीहरूको लागि शुद्ध खानेपानीको व्यवस्था आदि डिपिआरमा सबै कुरा हामीले राखेका छौँ। को साथसाथै अब नयाँ टेक्नोलोजीको माध्यमबाट, अब नयाँ प्रविधिको माध्यमबाट अब चक र डस्टर लगेर कक्षा कोठामा शिक्षण क्रियाकलाप गर्ने दिनहरू गए मेरो विचारले। अब जुन हाम्रो प्रदेश सरकारबाट नयाँ भवन निर्माण हुँदैछ त्यसमा हामी स्मार्ट बोर्डको माध्यमबाट, डिजिटल सिस्टमबाट हामी शिक्षण क्रियाकलाप गर्नेछौँ, जसको कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरूको सिकाइमा पनि सहजता हुनेछ र गुणस्तरीयमा पनि सुधार हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
शौचालयसहित 12 कोठे भवनको 60 लाखमा ठेक्का सम्झौता भई अनमोल कन्स्ट्रक्सनले जिम्मा पाएको पहिलो चरणको पहिलो तलाको निर्माण कार्य सकिसकेको छ भने रङरोगन र वायरिङको काम बाँकी रहेको छ। त्यसैगरी दोस्रो चरणको भवन निर्माणको 1 करोड 46 लाखमा न्यू कालिका कन्स्ट्रक्सनसँग सम्झौता भई दोस्रो तलाको ढलान कार्य सम्पन्न भई तेस्रो तलाको ढलान कार्य भइरहेको क्याम्पस प्रमुख जोशीले बताउनुभयो। क्याम्पसको भौतिक विकास सँगसँगै शिक्षण सिकाइ क्रियाकलापलाई थप मजबुत पार्न करिब 1 करोड 4 लाख बराबरका डिस्प्ले बोर्ड, सीसी क्यामेरा, आधुनिक फर्निचर पनि राखिने भएको छ। क्याम्पसले हाल मानविकी संकायतर्फ बीसीए, शिक्षा संकाय र व्यवस्थापन संकाय सञ्चालन गर्दै आइरहेको छ।
विद्यालयमा आवश्यक पर्याप्त कक्षाकोठा नहुँदा पठन पाठनमा समस्या मात्रै होइन, यसले समग्र विद्यालयको शैक्षिक वातावरणमा पनि असर पुर्याइरहेको हुन्छ। जीर्ण भवनहरूको व्यवस्थापन र नयाँ सुविधायुक्त भवन निर्माणले विद्यार्थीलाई गुणस्तरीय शिक्षा आर्जनमा सहयोग पुग्नेछ। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।